गाइज, हामी चाहिँ आइसकेको छौँ नेपालको झन्डा अगाडि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कलाकार हो। हुन्छ सर।
यतातिर।
कुन डान्सिङ सेन्टर सर हजुरको?
Sagarmatha Sumo dance studio.
साह्रै राम्रो डान्स।
Thank you.
ल thank you sir. अहिले चाहिँ हामी घुमिवरी अब जाँदैछौँ। हामी सरहरूलाई भेटेर बिदा मागेर अब हाम्रो घुमघाम कार्यक्रम पनि भयो। हामीले भद्रपुरको सशस्त्र क्याम्प पनि घुम्यौँ। यहाँ धेरै रमाइलो, धेरै कुराहरू बसौँ बसौँ खालको क्या, यस्तो इन्भाइरोमेन्ट भयो भने चाहिँ होइन। अनि जस्तै यहाँ अब कसैलाई बोरिङहरू हुन्न, केही हुन्न। यहाँ चाहिँ GTM, ए यहाँ चाहिँ कसरी डोरी बाँध्ने ट्रेनिङहरू चाहिँ दिनुहुँदो रहेछ यसरी। खतरा
यहाँबाट मलाई कुनै डोरी बाँध्न आएन।
यो टेक्निक हो।
टिएम सशस्त्र
ल आउनु। हामी चाहिँ गइरहेको छौँ गाइज। यहाँ चाहिँ लाइनमा अब खानाको लागि यस्तो डिसिप्लिन यहाँ देख्न सकिन्छ। डिसिप्लिन भन्ने चाहिँ यसरी सिक्नुपर्छ है गाइज। हामी ल खेलाडी
यताबाट पनि हो।
दुईवटा लाइन रहेछ
ओइ सर, हामी पनि त्यहाँ बसेर खिचिन्छ दामी।
हो। ओहो, सिलाम सागमा यहाँ पनि रहेछ त।
आउँछ नि।
कत्रो ठुलो सिलाम सागमा। ए यहाँ हुनुहुँदो रहेछ नि त। हामी पनि फोटो खिच्न आइपुग्यौँ यहाँ सिलाम सागमा। यो सिलाम सागमा अलिक देखिने छैन हौ यता। ल सरसँग हामी डिएसपी सरको यहाँ फोटोग्राफी भइराखेको छ।
यहाँ मैले पनि खिच्दिनँ भएन।
हो होइन, ठिकै छ, पछि आउँछ होला। आऊ आऊ। हुन्छ बोल्नु।
कस्तो राम्रो।
Thank you sir. हामी कता जाउँ? अनि यहाँ चाहिँ यहाँ स्पेसल मान्छेहरूको हाम्रा सम्झनामा पूजा पनि छ, उहाँहरूको लागि श्रद्धा सुमन। अनि यहाँ चाहिँ डिसिप्लिन तरिकाले सोल्जरहरू एउटा लाइनबाट हुनुहुन्छ र यताको स्पेसल मान्छेहरू पनि हुनुहुन्छ यता। अनि अझै झन् स्पेसल मान्छे यहाँ पनि हुनुहुन्छ आजको विशेष कलाकार मित्र। अनि यता चाहिँ फोटो सेसन भइरहेको छ, एकदमै राम्रो। सिलाम सागमा चाहिँ छुटिरहेको छ, सिलाम सागमालाई पनि ल्याउनु पर्ने हो अगाडिपट्टि। ल हामी खाना खान जाँदैछौँ अब, दुईजना यहाँबाट आउँदैछ।
हुन्छ नि।
गर्यौ दुईजनाले।
हुन्छ।
तिम्रो घर यही हो?
भद्रपुर सगरमाथाबाट सगरमाथा चोक
बुझेँ, घर कता हो?
7 नम्बर भद्रपुर, म चाहिँ 8 नम्बर बस्छु। मेरो पुरानो उता पर्मानेन्ट घर चाहिँ सिलाम हो, उता आएको चाहिँ यतै हजुर हजुर।
अहिले यहाँ पढ्दैछौ तिमी? 7 नम्बर कहाँ? म नि गार्जेन छु कि। अस्ति त्यस्तो के आमालाई के गर्यो थियो
सर नमस्ते।
त्यो नयाँ प्लटिङमा
हात त कोरालो छ केटाको कलाकार।
त्यो दुलालले हेरौँ।
त्यो पानले होला कहाँ होइन
माङमालुङ भन्छ।
माङमालुङ कहाँ माङ्सेबुङतिर हो?
हजुर, माङसेबुङ 6 नम्बर पर्छ। ठाउँको नाम चाहिँ माङमालुङ हो, माङसेबुङ गाउँपालिका चाहिँ पर्छ।
ए अँ त्यही त म भन नि माङ्सेबुङ त्यो त के भन्छु होला त।
सर नमस्कार।
के छ मेयर साहब एकदम हतार हो।
चम्ची च्याप्नु जान्नु पर्ने रहेछ।
सानो हुन्छ बाँध्नुपर्छ क्या। अब
लगाऊ, किनभने एउटा मात्रै होइन सबै लाउनु पर्छ
अहिलेदेखि अब लानु यसो साथीहरू त हल्ला गर्नुपर्छ, जस्तो तिमीहरूको मिडिया छ नि फेसबुकमा जसले चलाउँछ त्यसले सुरु गर्नुपर्छ क्या। तिमीहरू हामीले को उसमा यदि सकेछ भने अरूले थाहा पाउँछ नि त मलाई।
यो चाहिँ पनिर रहेछ। अनि के के को के हो?
यो खसीको हो, यो कुखुरा हो।
सक्दैन होला।
खसी।
यो चाहिँ कुखुराको
हजुर।
लाउँछु ल। यो चाहिँ अचार
कुखुरा पनि होला हौ। लग्नु
मैले लगाएँ
खुट्टामा दिल्लीको खुट्टामा।
भयो। उतै जाउँ ल। हाम्रो खानेकुरा आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। आमामा कति धेरै हो, बोक्नु सक्छौ?
थाकेँ।
हाम्रो प्लेटै भाँचिन्छ जस्तो छ, धेरै लाग्यो कि क्या बोकको झोकमा। मैले सबै खिच्नै पाइनँ, कस्तो दामी दामी खानेकुरा थियो। अनि एउटा प्लेट थाम्दा थाम्दा हातले क्यामेरा केले थाम्नु त। अनि यहाँ देखाइदिएको छु हामी अहिले कहाँ यहाँ बसेको थियौँ। अनि हाम्रो रुम चाहिँ आइसकेको छौँ हामी।
त्यो झ्याल चाहिँ खोलिदिनु त।
गर्मी छ यहाँ त, जुम भएछ अनि गाइज यस्तो राम्रो खानेकुराहरूलाई। ओहो, यो त नदेखाउने चिज पनि देखाइपऱ्यो क्या हो।
किन?
म चाहिँ सुरु चाहिँ दहीबाट खान्छु। खानु थाल्यो। यो चाहिँ मुकबाङ भिडियो। मिठो, भोक लागेको झोकमा लगाइएछ निकै टोकमा। ल सुरु गरौँ त।
सुरु गरौँ गरौँ।
भेट भयो झमक साँझमा, के के देख्छु भातको माझमा गलबन्दी।
खै गलबन्दी गलबन्दी जति हो तिमीले तानेर फकाउन नखोज सोझो ठानेर। ल गाइज खान थाल्यो। अब मुकबाङ भिडियो चाहिँ नबनाऊँ होला फेरि यहाँ तपाईँहरूलाई। म त कहाँबाट स्टार्ट गरौँ भइसक्यो। यहाँ खानेकुरा यति धेरै दिनुभएको छ है, खालको खालको खाना त्यति बेला मिठो हुन्छ जति बेला
भोक लाग्छ।
भोक हुन्छ। गाइज अहिले चाहिँ साँच्चीकै भोक लागेको छ, किनभने हामी बिहान अघि पनि भन्यो होला 4:30 बजीदेखि नाचेको नाचेकै हामी अहिले चाहिँ 12 बज्न लाग्यो, 12 बज्यो भन्दा नि हुन्छ। अनि फोन पनि आएछ मेरो त आमा।
मेरो ठुला पनि छैन।
ल thank you so much. अब चाहिँ खाने खाना टाइम भयो, मैले भ्लग राखेँ। अब यसपछिको भ्लग अर्कोमा भेटौँ है।